के छ गाइस, फेरि पनि तपाईँहरूलाई सबैलाई नमस्ते हैन। मेरो नयाँ भ्लगमा सबैलाई फेरि पनि ब्याक टु ब्याकमा चाहिँ फेरि आइसकेको छु। Welcome to my new vlog. अहिले चाहिँ म पसलबाट, घरबाट चाहिँ पसल जान लागिरहेको छु। अनि त्यहाँबाट बजिनी हुँदै गइरहेको छु म चाहिँ। साइकल हिँड्दो बेला आउने बेला चाहिँ म चाहिँ हिँड्दै आएको थिएँ। अनि त्यहाँबाट हिँड्दै आएँ, साइकल पसलमै वहीँ छ कि बिग्रिएको। अनि त्यहाँबाट म चाहिँ यहाँले ओभानो बाटोमा, ओभानो बाटोमा कोही छैन, म मात्र। ए चट्ट लाएर सुनसान इलाकामा म चाहिँ एक्लै हिँड्दैछु। म चाहिँ यता बजिनीबाट गाडी चढेर जान लाग्छु कि, किनभने साइकल चाहिँ उत्रो हिँड्नुपर्छ, हिँड्नुभन्दा त बरु यो जब डाँडा कटेर सट्टै यति जब डाँडा कटेर हिँड्यो भन्दा म पुगिहाल्छु। अनि त्यहाँबाट धेरै पछि मेरो भ्लग आयो, किनभने मलाई एक्सिडेन्ट भएको थियो। म 10-15 दिन चाहिँ म गायबै भएको थिएँ, धेरै नै म डिस्टर्ब भएको थिएँ। मैले त्यही कारणले भ्लग बनाउन पाइनँ गाइजहरू, त्यसको लागि I am very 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 sorry. मलाई माया गरेर बस्नुहुने मान्छेहरूलाई, मेरो किन भ्लग आएन भन्ने मान्छेहरूलाई पनि धेरै धेरै सरी, thank you, thank you पनि भन्न चाहन्छु म सबैलाई, किनभने हैन। अनि आज चाहिँ त्यस्तै छ, आजबाट चाहिँ फेरि डेलीको डेली भ्लग आउँछ, भ्लग आउँछ नै अबदेखिबाट। सप्ताहहरू प्रोग्राम हुँदो रहेछ। त्यो चाहिँ यो भ्यू टावर, त्यो लन्डनमा छ नि मेन ठुलो भ्यू टावर, त्यही भ्यू टावर हो यो चाहिँ। यहाँ चाहिँ नयाँ भ्यू टावर ओपनिङ छ क्या, हाम्रो बाराको भ्यू टावर, लन्डनको जस्तो ब्रिजमा हुँदैन। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यही हो बजिनी, तपाईँको सुनसान बजिनी। हेर्नु है, हाम्रो उहाँ वडा कार्यालय त्यो हो, त्यो स्वास्थ्य चौकी हो। अनि अस्ति नै त्यहाँ मान्छे मारेको चाहिँ त्यो हो। त्यहाँ अस्ति नै डेन्जर खतरनाक गरी पेनफुल दर्दनाक मौत भएको थियो। यो चाहिँ कम्पनी हो, विश्वकै सबभन्दा ठुल्ठुलो कम्पनी, त्यसमा पनि नम्बर वानमा यो पनि पर्छ। त्यही भएर यो चाहिँ अहिले बन्द छ। ल फाइनली गाइज, म चाहिँ अहिले पसल आइसकेको छु होइन। त्यत्रो हिँडेर गाडी पनि भेटेको थिएन, अनि 15 मिनट पछि गाडी आयो, अनि म चाहिँ चढेर पसल आइसकेको छु। अनि मैले गाडीमा चाहिँ एउटा प्योर कट्टर घन्टीको स्वतन्त्र पार्टीको मैले मान्छे देखाएको थिएँ। गाडीको सबलाई उसले चाहिँ घन्टीमा भोट हाल्नु रे कि बुढोले, तिमी के को एमाले होइन नि, घन्टी हो नि घन्टी। अनि उसले पनि भन्यो मेरो त्यही जिपुर पुरै घन्टीको हो भनेर खुसी भएर ताली बजाउँदै थियो। अनि त्यसले मलाई 15 मिनट जति सबै स्वतन्त्र पार्टीको बारेमा भन्यो। म चाहिँ फाइनली पसल आइसकेको छु। दिपु पनि उहाँ के छ दिपु? दिपु के छ? दिपु पनि आरामै छ। जय घन्टी, जय जय बालेन, जय घन्टी। ल म चाहिँ अहिले माथि गएँ, माथि कस्टमर छ। अनि ल गाइस,
माथि यत्रो छ भने 1.5-2 लाख पुग्यो।
ल गाइस, अहिले चाहिँ म तल आइसकेको थिएँ होइन। आज धेरै 3 महिनापछि, समथिङ 3-4 महिनापछि यत्रो धेरै छरेको। यो त तिजमा छरिन्थ्यो होला यत्रो। ल दसैँ र तिजमा मात्रै यति छरिन्थ्यो, आज यति धेरै छरिएको छ। सबजना यहाँ थकित महसुस भइसकेको छ। दिपुई पुरै छरिएर। र म चाहिँ अब खाजा लिन आइसकेको छु, पैसा लिएर खाजा लिन जानुपर्ने हुन्छ म। अघि माथि पनि डेन्जर, अघि मैले भिडियो मुसा गनाएको ठाउँमा भिडियो बनाउनु लागेको थिएँ है, त्यो मुसा गनाएर सासै रोक्यो कि, अनि भिडियो बनाउनु सकिनँ। अहिले त्यो पनि मैले हटाउने बेला त्यो पनि देखाएँ तपाईँलाई। यस्तो मुसा गनाएको त्यो ढुसेर सुकुटी भइसक्यो होला कि त्यो मुसाको त्यो पनि। म चाहिँ अब आज निकाल्यो भने त्यही अचार सचार बनाएर यसो सबलाई भागभन्डा गर्ने भनेर सोचिरहेको छु मैले चाहिँ। ल म चाहिँ अब खाजा लिन जानुपर्ने हुन्छ। म अब खाजा लिन जानु पैसा माग्दैछु। दिपु मलाई पैसा देऊ नि त, सानो पैसा देऊ नि त, 300 रुपियाँ तिनजनाको। ल लगायत मैले चाहिँ खाजासाजा सबै खाइसकेर तपाईँहरूलाई खाजा चाहिँ मैले के ल्याएको थिएँ भन्दाखेरि चाहिँ देखाउनु पाइनँ, किनकि भिड थियो। हेर्नु यहाँ भिड हेर्नु कस्तो डेन्जर भिड थियो। विक्रम दालाई चाहिँ बिचरा सिकिस्त पुरै घाँटी दुखिसक्यो। हेर्नु न कस्तोमा कस्तोमा। मैले चटपटे खाएको हो गाइस। हजुर दाइ, धन्न त्यतिखेर त मैले बनाएको होइन, फुट्थ्यो होला मोबाइल पनि। त्यसले मोबाइल पनि किनिदिन्थ्यो।
कन्या त त्यसले किनिदिन्थ्यो होला मोबाइल पनि। अँ, झन् मेरो दोष हुन्छ त्यतिखेर, यसरी किन गर्दै हिँड्यो भनेर। धन्न मैले गरेर त्यतिखेर त मेरो नयाँ मोबाइल हुन्थ्यो, यस्तो मगाएँ नयाँ मोबाइल, नयाँ मोबाइल। नोकिया हो क्या, नोकिया हो क्या, 1200को। अनि मैले चाहिँ चटपटे खाएको हो, चटपटे अनि सबै खाएर म चाहिँ अब टक्क भएर म बसिसकेको छु। दाइहरू चाहिँ पुरै मिलाउँदैछन्, म चाहिँ गोदाम हाल्नुपर्ने हुन्छ। अनि अघि चाहिँ मैले भन्दाखेरि मुसा यस्तो गनाएको थियो, तपाईँहरूलाई मैले भिडियो गर्ने बेलामा मुसा गनाएँ, मैले भिडियो पनि बनाउनु मन लागेन कि वाक वाकी आएर के गर्नु, त्यहाँ जाने बित्तिकै नाकमा त्यो नै ठुसिन्छ। अनि मेरो चाहिँ फ्रेस हुने कार्यक्रम भइरहेको छ। कन्या दाइले चाहिँ उतापट्टि हानिरहनु भएको छ। अनि छ ल ल फाइनली गाइज, अहिले चाहिँ हामीले पुरै सफा गरिसकेको छौँ होइन, पुरै चटक्क चटमक्क झटक्क चटमट्ट पुरै हाल्ने हामीले चाहिँ पुरै फ्रेस गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ यो पुरै फ्रेस। टननननन घर खालीको सबै फ्रेस गरेर हामी चाहिँ बसिरहेको छौँ। म चाहिँ डेक बजाइरहेको थिएँ, अनि त्यहाँबाट पुरै आज चाहिँ यति नै हो। अब कस्टमर पनि आउँदैन, सबै बाहिर कस्टमरहरू सबै गइसक्नु भयो नि त। हाम्रो कस्टमरहरू आउनेहरू भनेको सबै उता चितवन हेटौँडाको हो नि त, त्यो त सबै मान्छेहरू गइसक्नु भयो। अनि अब चाहिँ बस्ने, मोबाइल चलाउने, त्यही मात्र गर्ने हो। पुरै फ्रेस गरेर चटमक्क मेरो कपाल खतरा भयो है गाइज, हेर्नु है बा चटक्क भयो। अनि त्यहाँबाट पुरै फ्रेस भइसकेको छ। दिपु पनि हो चट्ट। दिपु भोट केमा?
घन्टीमा।
जय घन्टी, जय घन्टी, जय रास्वपा।
चाहियो लेहेङ्गा बनाउने नेटै छैन भन्नुभयो नि त। फाइनल्ली हामीले चाहिँ यस्तो मजाले ह्यान्डवर्क गरेको होइन, ह्यान्डमेडमा नगरी चाँडोभन्दा चाँडो हाम्रो सुनन कपडा पसलमा चाहिँ आएर भिजिट गरेर हेर्न सक्नुहुन्छ गाइज होइन।
ल गाइज, अहिले चाहिँ तल होइन चट्ट टिकटक बनाउने कार्यक्रम हाम्रो सेलिङ हुँदैछ। म चाहिँ अनि साडी ओसार्ने काम गर्दैछु होइन। टिकटक सेलिङमा चट्ट लाएर पुरा पुरा टिकटक सेल चल्दैछ तल चाहिँ। ए यो देखाउने त्यो देखाउने, अनि म चाहिँ यहाँ साडी ओसार्ने त्यो गरेको, साडी ओसार्ने यता गर्ने उता गर्ने हल्लिने बस्ने, म चाहिँ त्यो गर्दैछु। हल्लिने भन्दा पनि साडी ओसार्ने काम। अनि माथि चाहिँ टिकटकहरू बनाएर सेलिङ गर्दैछ होइन, चट्ट लाएर। अनि विक्रम दाई पनि घर गइसक्नु भयो। मेरो भान्जा कहाँ हो, यता आऊ। मेरो भान्जा चाहिँ यहाँ हाई भनिदेऊ।
हाई।
नमस्ते।
जोरले।
तलको चाहिँ बन्द भइसकेको छ। मेरो भान्जाले तल चाहिँ बन्द गरिदिइसकेको छ होइन। म चाहिँ अब यो साडीहरू लिएर फेरि माथि गएर अनि फेरि टिकटक बनाउनु पर्ने हुन्छ। यही साडीहरू लानुपर्ने हुन्छ म चाहिँ माथि। अनि फेरि माथि गएपछि तपाईँलाई फेरि म अनि बनसन गरेर म चाहिँ जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई म फेरि गरेको बेला देखाउने छु है त। यस्तै खालि तिन चारवटा बनाइसक्यो होला हो भिडियो पनि, तिन चारवटा यो लेहेङ्गाको बनायो, साडीको बनायो, प्यान्टको तिन चारवटा उनीहरूले बनाउनु। म चाहिँ पठाउनेतिर म पर्दै हुन्छ। अनि साडी लिन आएको छु म चाहिँ। अनि हेरौँ न कतिवटा हुन्छ, फेरि माथि जानेछु है त।